16 रोजर सर।
रोजर, यो टक्रावटी चोकबाट यता बाँतर्फ जाने यो पुलमा चाहिँ एकजना अज्ञात व्यक्ति चाहिँ मोटरसाइकल दुर्घटना भयो। तत्काल एम्बुलेन्सहरू के छ त्यहाँ तुरन्त पठाइदिने व्यवस्था गर।
सरी सर, म यता एम्बुलेन्सलाई जानकारी गराइहाल्छु सर। सर, अनि यो नगरपालिका छेउ यो नारायण मन्दिर जाने बाटोको घर छेउमा एकजना महिला र एकजना पुरुष व्यक्तिको लास पनि फेला परेको भएर अहिले जानकारी आएको छ।
ल रोजर, त्यहाँनिर केवाटीलाई तुरन्त पुग्ने भन, अनि त्यो कर्डन टेप लिएर गएर त्यो घटनास्थललाई सुरक्षित साथ राख्ने भन है।
ज्यान नझारेको।
कहिलेकाहीँ त तैँले डटफट गर्दा नि हुन्छ होला त।
छ भने ल्याङ नगरिदिएन है।
तेरो बाउले डोदेको छ भन्ने बित्तिकै हुन्छ तँलाई चेप्नलाई।
बुझिस। ओए, कहाँ हिँडेको? दाना छैन, यही चेपेको।
खोइ यार दाइ, तपाईँको चिल्लरहरू आउँदैन त हौ। 1-1.5 घन्टा भइसक्यो पर्खेको।
पर्खन भाइ यार, आउँदै होला। कहिलेकाहीँ प्रतीक्षा गर्नु पनि जान्नुपर्छ।
किति भइसक्यो क्या।
घन्टा।
कता?
यत्तिकै डुल्दै हिँडेको सर।
हजुर, यो भाइको सबै एकचोटि गोजी दिने सबै चेक गर्नुहोस् त।
केही सामान त बोकेको छैन नि भाइ।
सर, केही पनि छैन सर। ल, सरासरी घर जाने।
आम्मामामा, यसले त मैले भनेको कुरा मनमै लिएछ यार।
मेरो बाउले राख्न दिएको थियो, लिएर आएको।
भनेपछि तेरो बाउले नि च्याप्न थाल्यो। Very good.
त्यो रुद्रे आजकल अति गिट्टी हुँदैछ, कुन दिन ताम सेक्नुपर्छ। त्यो अस्ति पारीको माल पनि त्यसले नै सुरागी लाएर पुलिसले पक्रेको हुनुपर्छ।
के भएको छ आजकल यो सौरभलाई? केही नभनी निस्किन्छ त। सौरभ साथी, तिम्रो रूपमा, तिम्रो मुस्कानमा, तिम्रो
गायनको जज बोलाइद फुच्चेलाई।
भाइ, तेरो दाइलाई उहिले जजबाट अफर आएको हो क्या।
पहिला एकछिन गाँजाको डाँठ, अनि बन भाइ स्वर सम्राट, बुझिस्?
मलाई बाटोमा, म बाटोमा जाँदै थियो, रुद्र ग्याङले हात लगाएको थिएँ।
कहाँ छ त्यो रुद्रे? रुद्रलाई आज काट्छु म, छिटो हाँक।
दाइलाई रोजिन्छ।
सर अनि यो नगरपालिका छेउ यो नारायण मन्दिर जाने बाटोको घर छेउमा
एकजना महिला र एकजना
पुरुष व्यक्तिको लास पनि फेला परेको भएर अहिले जानकारी आएको छ।
यता नछोइदिनु नानी, अलिकति यता सर ल।
ए घटनास्थल
यहीँ
यो घटनाको मुख्य नायकको रूपमा रहेको छ सौरभ काफ्ले, उमेर 21 वर्ष, ठेगाना बारा क्षेत्र 3, हुलिया चाहिँ श्यामलो वर्ण, पातलो शरीर छ र लागु औषध दुर्व्यसनी हो, लागु औषधमा फसेको व्यक्ति हो। र यो उहाँलाई चाहिँ उसलाई चाहिँ हामीले त्योभन्दा पहिला पनि हाम्रो कार्यालयमा अभद्र व्यवहार मुद्दामा चाहिँ मुद्दा चलाएको थियौँ र उसँगै उसको अर्को साथी छ, दुईजना महिला पनि संलग्न छन् यो केसमा।
त्योसँग भनेको दुईटा केटी छ। त्यसो घर र ठेगाना चाहिँ त्यो सोध्नुभन्दा कति टाढा थियो, नजिक के छ? सँगै पढ्ने साथी हो।
त्यो चाहिँ सर त्यो पढ्न चाहिँ सँगै पढ्दैनन्, कोही खाने बेलामा चाहिँ सँगै हुने हो, त्यहाँभन्दा अरू कुराको अवस्था छैन सर। अर्को भनेको बोराबाद भनेको सम्भावित एरिया, तिनीहरू जान सक्ने सम्भावित एरिया जहाँ चाहिँ अब लागु औषध दुर्व्यसनमा फँसेका मानिसहरू चाहिँ धेरैजसो मानिसहरूको जक्सन चाहिँ त्यो हुनसक्छ। मेन एरिया भनेको त्यो जाँदाखेरि हाम्रो दुईवटा रुट हुन्छ। एउटा रुट भनेको हाम्रो बस पार्कको बाटोबाट जान सकिन्छ, अर्को सोमबारेको बाटोबाट जान सकिन्छ है।
कसैलाई केही शङ्का?
होइन भने टोली ड्युटीको लागि मुभ।
सर, म यो बोराबाँधकै छेउमा दाउरा कुहार्छु।
रोजा त्यो अघि नारायण मन्दिर छेउमा भएको दुईजना व्यक्तिहरूको हत्यामा संलग्न दुईजना सौरभ र उसका साथीहरूलाई हामीले यहाँ सिसौले घाटबाट नियन्त्रणमा ल्याएका छौँ।
चारै सर।
हामी सबैको चाहना के हो भने यो समाज, यो राष्ट्र लागु औषध दुर्व्यसन मुक्त बनाउने चाहना हामी सबैको। त्यसमा सिङ्गो एउटा व्यक्ति, सिङ्गो एउटा सरकारी संयन्त्र मात्रले यो सम्भव छैन। यो सम्भव तपाईँ हामी सबै अभिभावकहरू मिल्नुपर्छ, सबै आमाहरू मिल्नुपर्छ, सबै बुवाहरू मिल्नुपर्छ। यसको निम्ति सबैले हातमालो गरेर अगाडि बढ्यो भने मलाई पक्कै पनि विश्वास छ, हामी सबैको कारणबाट हाम्रा नानी बाबाहरू असल सत्कर्ममा लाग्न सक्छन् र सबै कुरा चाहिँ आनी बानीमा सुधार हुन सक्छ र यसले असल नागरिक बन्नमा ठुलो प्रेरणा मिल्छ। त्यसैले हामी सबै लागेर यो लागु औषध दुर्व्यसनलाई चाहिँ मुक्त गराउनुपर्छ। यसको निम्ति म सबैलाई चाहिँ यसमा लाग्न, जोड्नको लागि र आफ्नो बालबालिकामा चाहिँ चनाखो भएर स्कुलले गर्ने हावभाव, उसले गर्ने सङ्गतमा बढी ख्याल राख्नलाई म हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश प्रहरी समाजमा शान्ति सुरक्षा कायम राख्न विशेष अभियानका साथ सक्रिय रूपमा परिचालित रहेको छ। त्यसमा पनि लागु औषध दुर्व्यसनी घर भित्रन नदिनको लागि प्रहरी र नागरिकको सहकार्य आजको आवश्यकता हो। हालै लागु औषध नियन्त्रण गर्न कोशी प्रदेश प्रहरीले यसलाई महाअभियानको रूपमा सञ्चालन गरी सबै जिल्लाहरूमा स्वीप अपरेसन तथा डग स्निफिङलाई प्रभावकारी बनाएको छ। प्रहरी सक्रियताले ठूलो परिमाणमा लागु औषध तथा मनोदीपक औषधिहरू सहित ओसार पसार तथा बेचबिखनमा संलग्न मानिसहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। दुर्व्यसन व्यक्ति विशेष, परिवार, समाज हुँदै अन्तत राष्ट्रकै गम्भीर समस्याको रूपमा चुलिँदै गइरहेको छ। यसमा हामी सबै निर्मम भएर एकताबद्ध प्रयास गर्नुपर्ने आजको अपरिहार्य आवश्यकता हो। कोशी प्रदेश प्रहरी दुर्व्यसन विरुद्धको महाअभियानलाई सफल बनाउन हजुरहरूको साथ, सहयोग र सहकार्यको लागि हार्दिक अनुरोध गर्दछ।